हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज म लोकसेवा परीक्षा तयारी सामग्रीका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा शिक्षक सेवा आयोग सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू राखिएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति सच्याउने अधिकार कसको हो? यसको उत्तर रहेको छ निर्देशकको। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन कसले गर्दछ? यसको उत्तर रहेको छ निर्देशकले। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर संशोधन गर्ने अधिकार कसको हो? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सामुदायिक विद्यालयका शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, तालिममा गएको शिक्षकले तालिमबाट फर्केपछि विद्यालयमा कति वर्ष सेवा गर्नु पर्दछ? यसको उत्तर रहेको छ 3 वर्ष। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विद्यालय व्यवस्थापन समितिले नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा पदपूर्तिका लागि कति दिनभित्र लेखी पठाउनु पर्दछ? यसको उत्तर रहेको छ 15 दिन। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षक अभिभावक सङ्घमा को रहन्छन्? यसको उत्तर रहेको छ विद्यालयका सम्पूर्ण अभिभावक र शिक्षकहरू। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची कसले स्वीकृत गर्दछ? यसको उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक अध्यापन गर्न कसको स्वीकृति लिनुपर्दछ? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृत कसले गर्दछ? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन आवेदन तथा परीक्षा बापत लाग्ने शुल्क कसले तोक्दछ? यसको उत्तर रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको उत्तर पुस्तिका कति समयसम्म नधुल्याई सुरक्षित राख्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 6 महिना। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, साक्षरोत्तर शिक्षाको अवधि कति हुन्छ? यसको उत्तर रहेको छ 3 महिनादेखि 6 महिनासम्म। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? यसको उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्रले। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, एक शैक्षिक सत्रमा हिउँदे वा वर्षे वा दुवै गरी कति दिन विद्यालय बन्द रहन्छ? यसको उत्तर रहेको छ 45 दिन। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, 45 जना पद सङ्ख्या रहेको अवस्थामा तृतीय श्रेणीका शिक्षकहरू कतिजना कायम गरिन्छ? यसको उत्तर रहेको छ 36 जना। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, 10 जना शिक्षकको दरबन्दी रहेको प्राथमिक विद्यालयमा महिला शिक्षिकाको दरबन्दी कतिजनाको रहन्छ? यसको उत्तर रहेको छ 3 जना। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, शिक्षाशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण नगरेको माध्यमिक तहको शिक्षकले माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेद्वार बन्न कति वर्ष स्थायी सेवा गरेको हुनुपर्दछ? यसको उत्तर रहेको छ 10 वर्ष। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विद्यालयका शिक्षकहरूको बैठक कम्तीमा कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ महिनामा कम्तीमा एक पटक। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, कुनै शिक्षकले अध्यापन गरेको विषयमा
लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी
असफल भएमा के सजाय हुन्छ? यसको उत्तर रहेको छ 2 वर्षसम्म तलब वृद्धि रोक्का हुन्छ।
त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षक छनौट समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? यसको उत्तर रहेको छ 2 वर्ष। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, सरुवा भएको शिक्षकलाई प्रधानाध्यापकले कति दिनभित्र र माना दिनुपर्दछ? यसको उत्तर रहेको छ 21 दिनभित्र। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, 5 वर्ष सेवा अवधि पुरा नभएको अवस्थामा समेत असाधारण बिदा प्राप्त गर्न सकिने अवस्था कुन हो? यसको उत्तर रहेको छ बिरामी। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, शिक्षकले बेतलबी बिदा प्राप्त गर्न सक्ने अवस्था कुन हो? यसको उत्तर रहेको छ कुनै शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटिएको अवस्थामा। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।